मन्त्री सुशीला कार्कीले अहिलेसम्म कै कडा कदम चालिन्। ठूला नेताको पहुँचका आधारमा वा पार्टीका कार्यकर्तालाई भर्ती गरिएका करारका कर्मचारीलाई तत्काल हटाउन दिइन् निर्देशन। दर्शकवृन्द, नेपाल वायु सेवा निगममा पहुँच र सिफारिसका भरमा नियुक्त गरिएका करार कर्मचारीहरूलाई तत्काल हटाउन प्रधानमन्त्री सुशीला कार्कीले निर्देशन दिएकी छन्। पर्यटन मन्त्रीको जिम्मेवारी समेत सम्हालिरहेकी प्रधानमन्त्री कार्कीले आइतबार सिंहदरबारमा निगमको सञ्चालक समिति र व्यवस्थापन टोलीसँग बैठक गर्दै संस्थाभित्रको व्यथिति र राजनीतिक हस्तक्षेपका कारण संस्थाको विश्वसनीयता गुम्दै गएको भन्दै असन्तुष्टि जनाएकी छन्। निगम कुनै व्यक्ति वा समूहको जागिर बाँड्ने थलो होइन, प्रधानमन्त्री कार्कीले बैठकमा भनेकी छन्। योग्यता र पारदर्शिता बिना भर्ती भएका करार कर्मचारीहरूलाई तत्काल हटाउनुहोस्, सुधार सुरु यहीबाट गर्नुपर्छ। उनका अनुसार नेपाल वायु सेवा निगम गौरवको प्रतीक रहँदै आएको संस्था भए पनि पछिल्ला वर्षमा आन्तरिक कमजोरी, गैर व्यवस्थापन र पहुँचको खेलका कारण संस्थाको अवस्था दर्दनाक बनेको छ। उनले भनेकी छन्, अब कसैको मुख हेरेर निर्णय गर्ने समय सकियो, सुधारका लागि कठोर निर्णय लिन तयार हुनुपर्छ। प्रधानमन्त्री कार्कीले विगतमा बनेका सुधार सम्बन्धी अध्ययन प्रतिवेदन र सुझावहरू थन्काएर राख्ने होइन, योजनाबद्ध रूपमा कार्यान्वयन गर्ने बेला आएको बताएका छन्। उनले निगमका अधिकारीहरूलाई कुनै पनि गैर कानूनी वा अनुचित दबाव नमान्न स्पष्ट निर्देशन दिँदै भनेकी छन्, दबाव दिने कोही भए मलाई जानकारी गराउनुहोस्। बैठकका क्रममा प्रधानमन्त्रीले निगमभित्र भएका आर्थिक अनियमितता र ढिला सुस्तीप्रति पनि चासो व्यक्त गरेकी छन्। आफ्नै जहाजका इन्जिन मर्मत गर्न पठाएर वर्षौंसम्म नल्याउने र भाडाको इन्जिन प्रयोग गरेर ठूलो खर्च देखाउने प्रवृत्तिको उनले उदाहरण दिँदै प्रश्न उठाएकी छन्, कसको स्वार्थका लागि यस्तो भइरहेको हो? यो अवसरमा निगमका निमित्त महाप्रबन्धक जनकराज कालाखेतीले निगम हाल 17 अर्ब रुपियाँ भन्दा बढीको सञ्चित नोक्सानीमा रहेको तथ्याङ्क प्रस्तुत गर्दै सुधारका लागि सरकारको सहयोग आवश्यक रहेको बताएका छन्। बैठकमा उपस्थित स्रोतका अनुसार प्रधानमन्त्री कार्कीले निगम सुधारलाई सरकारको प्राथमिक कार्यसूचीमा राख्ने प्रतिबद्धता जनाउँदै भनेकी छन्, वायु सेवा निगम देशको गौरव हो, यसलाई माफियाको खेल मैदान बन्न दिइने छैन।